यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज मैले तपाईलाई मैले प्रयोग गर्दै आएका 10वटा एप्लिकेसन जसले मलाई मेरो दैनिकीमा धेरै राम्रो प्रभाव पारेको छ, तपाईलाई पनि प्रभाव पार्न सक्छ र ती एप्लिकेसन के हुन्, त्यसमा के काम हामीले गर्न सक्छौँ भनेर जानकारी गराउन चाहन्छु। पहिलो नम्बरमा छ क्लासरुम। तपाईलाई यसले प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र क्लासरुममा तपाईले विद्यार्थीहरूलाई एड गर्न सक्नुहुन्छ, तपाईले भर्चुअल क्लास क्रिएट गर्न सक्नुहुन्छ। जस्तो तपाईले विद्यालयमा विद्यार्थीलाई फिजिकल क्लासमा विभिन्न मेटेरियल दिनुहुन्छ भने यसमा भर्चुअल क्लास तपाईले दिन सक्नुहुन्छ, पिडिएफ फाइलहरू, वर्ड फाइलहरू दिन सक्ने, साथै क्विजहरू गराउन सक्ने र विद्यार्थीहरूलाई विभिन्न सूचनाहरू दिनका लागि तपाईले क्लासरुम प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो नम्बरमा छ क्यानभा। क्यानभा भनेको ग्राफिक एप्लिकेसन हो जसलाई तपाईले वेब एप्लिकेसन अथवा वेबसाइटको रूपमा पनि अथवा ल्यापटपमा पनि अथवा मोबाइलमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईले ब्यानर बनाउनको लागि, लोगो बनाउनको लागि, भिडियो बनाउनको लागि, पावर पोइन्ट प्रेजेन्टेसन बनाउनको लागि, बुकका कभरहरू बनाउनका लागि लगायतका धेरै कुराहरू बनाउनका लागि तपाईले फ्री अफ कस्ट तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले प्रो भर्जन खरिद गर्नुभयो भने तपाईले झन बढी फिचर यसमा पाउन सक्नुहुन्छ। त्यसैगरी नम्बर 3 मा छ mind games pro. Mind games pro तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसमा तपाईले मेमोरीलाई कसरी सार्प गर्न सक्नुहुन्छ, मेमोरीलाई कसरी अब्बल गर्न सकिन्छ भनेर विभिन्न किसिमका गेम्सहरू त्यहाँ छन्। ती गेम्स तपाईले डेली रूपमा खेल्नुभयो भने तपाईको माइन्ड पावरफुल हुँदै जान्छ। त्यसैगरी चौथो नम्बरमा छ banner maker. Banner maker application तपाईले लोगो गराउनको लागि अथवा तपाईले युट्युबका आर्ट गराउनको लागि, फेसबुकको डिजाइन गराउनको लागि लगायतका विभिन्न किसिमका विभिन्न साइजका डिजाइन, फरक फरक डिजाइन गराउनको लागि तपाईले ब्यानर मेकर एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। मैले धेरै समयदेखि प्रयोग गर्दै आइरहेको छु। विशेष गरेर युट्युबको थम्बनेल बनाउन मैले यसलाई प्रयोग गरेको छु। तपाईले पनि प्ले स्टोरबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले प्रो भर्जन पाउनु भएन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यसैगरी नम्बर 5 मा छ क्यापकट। क्यापकट एकदम महत्त्वपूर्ण र अहिले एकदम चर्चामा आइरहेको भिडियो एडिटिङ एप्लिकेसन हो जसलाई तपाईले वेबको भर्जनमा अथवा डेस्कटपमा र मोबाइलमा समेत तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एकदमै पावरफुल एप्लिकेसन छ। तपाईले खिचेका भिडियोहरू, तपाईले खिचेका इमेजहरूबाट तपाईले भिडियो एडिट गर्न सक्नुहुन्छ र यो तपाईले प्रो भर्जन पनि प्रयोग गर्न सक्नुहुन्छ, फ्रीको भर्जन पनि तपाईले राम्रैसँग प्रयोग गर्न सकिन्छ। त्यसैगरी नम्बर 6 मा छ च्याट जिपिटी। च्याट जिपिटी भनेको एआई टुल्स हो जसमा तपाईले दिएका इन्स्ट्रक्सनका आधारमा यसले तपाईले चाहेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। तपाईले कोडिङ सम्बन्धी केही ज्ञान जान्नु छ भने त्यहाँबाट तपाईले दिएको इन्स्ट्रक्सनका आधारमा त्यसले कोड जेनेरेट गरेर दिन्छ भने, तपाईले पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु छ भने पनि तपाईले दिएको इन्स्ट्रक्सनका आधारमा यसले प्रेजेन्टेसन फाइलै बनाएर तयार गरिदिन्छ। त्यसैगरी लेटरहरू बनाउने कुराहरू ल्याएर विभिन्न किसिमका तपाईले जस्तो खालको इन्स्ट्रक्सन दिनुहुन्छ त्यस्तै किसिमको कुराहरू च्याट जिपिटीले दिन सक्छ र यसको पनि प्रो भर्जन पनि छ। प्रो भर्जन खरिद गर्नका लागि तपाईले पे गर्नुपर्ने हुन्छ भने फ्रीको भर्जनमा तपाईले विभिन्न टुल्सहरू फ्रीमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी 7 नम्बरमा छ डिजिटल वेलबिङ। आजकलका मोबाइलहरूमा यो इनबिल्ट भएर आएको हुनसक्छ र तपाईलाई प्ले स्टोरबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। विशेषतः डिजिटल वेलबिङमा तपाईले दिनभरि कुन कुन एप्लिकेसन चलाउनु भयो, कति घन्टा चलाउनु भयो, कति मिनट चलाउनु भयो, कतिवटा नोटिफिकेसन कति बेला तपाईलाई आयो भनेर तपाईलाई यसले चाहिँ देखाउनेछ। विशेष गरेर तपाईँका छोराछोरीले मोबाइल कति समय चलायो त भनेर हेर्नका लागि उसलाई हेरिराख्नु पर्दैन कि उसको मोबाइलमा डिजिटल वेलबिङ सेट गरिसकेपछि तपाईले आफै हेर्न सक्नुहुन्छ र आफैले आफूलाई पनि कन्ट्रोल गर्नका लागि कति मैले मोबाइल चलाएँ भनेर हेर्नका लागि पनि डिजिटल वेलबिङ एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को छ वर्ड वेब। वर्ड वेब भनेको तपाईँको डिक्सनरी हो। यो डिक्सनरीमा तपाईँले अरू डिक्सनरी जस्तो अप्ठ्यारो छैन। तपाईँलाई मानौ प्रेजेन्टेसन भन्ने शब्दको अर्थ जान्नु छ भने तपाईँले प्रेजेन्टेसन भन्ने बित्तिकै तपाईँले त्यो सम्बन्धी मिनिङ तपाईँले पाउनुहुन्छ र मिनिङमा भएका वर्डको पनि तपाईँले अर्थ जान्नु भएन भने हरेक वर्डमा क्लिक गर्ने बित्तिकै तपाईँले त्यसको मिनिङ पाउनुहुन्छ। यद्यपि तपाईँ यो नेपाली भर्जन नभएर यसलाई अङ्ग्रेजी भर्जनमा पाउन सक्नुहुन्छ र यसलाई पनि तपाईँले प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ। मैले विगत 5 वर्षदेखि यसलाई प्रयोग गर्दै आइरहेको छु। एकदमै सजिलो, राम्रो र सहज छ है, तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको अर्को छ टास्क। यो तपाईँले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले दैनिक गर्ने कामहरूलाई अथवा तपाईँले पिरियोडिकली गर्ने कामहरूलाई टु do लिस्टका आधारमा तपाईँले सेट गर्न सक्नुहुन्छ। यो मैले धेरै समयदेखि प्रयोग गर्दै आइरहेको छु, मलाई एकदमै फाइदा भएको छ, तपाईँ पनि प्रयोग गर्न सक्नुहुन्छ। र अन्तिममा छ तपाईँको वर्ड सर्च। वर्ड सर्च भनेको पनि एउटा एप्लिकेसन हो जसमा तपाईँले वर्डहरू जान्न सक्नुहुन्छ। वर्डमा तपाईँले एडजेक्टिभ, एडभर्ब, प्रोभर्ब अथवा अन्य मिनिङहरू जान्नका लागि तपाईँले गेमको माध्यमबाट गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले तपाईँलाई 10वटा महत्त्वपूर्ण एप्लिकेसन जुन मलाई फाइदा भइरहेको छ त्यसका बारेमा जानकारी गराएँ र आगामी दिनमा पनि तपाईँलाई यस्तै जानकारीमूलक भिडियो ल्याएर उपस्थित हुनेछु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो तपाईँलाई मन पर्यो भने कमेन्ट गर्नुहोला, तपाईँका साथीभाइलाई सेयर गर्नुहोला। आजको लागि यति नै। हस्त नमस्कार, धन्यवाद।